न्यायमूर्तिहरूले अदालतबाट अपराधी छुटे पनि निर्दोषले कहिल्यै सजाय नपाओस् भन्ने मूल मन्त्र अंगीकार गरेका हुन्छन् अनि फौजदारी अपराधमा 9 अपराधी छुटे पनि एकजना निर्दोष जेल नपरोस् भन्ने कथन अझै विद्यमान छ र यसकारण प्रतिवादीलाई शंकाको सुविधा दिइन्छ। तर पछिल्लो पटक सार्वजनिक भएको एउटा घटनामा सेनाका दुई जवानले न यो शंकाको सुविधा पाए न निर्दोष पुष्टि भइसक्दा पनि पूर्ण न्याय पाउन सकेका छन्। शंकाकै भरमा एकतर्फी रूपमा कसुर स्वीकार्न लगाउँदा दुई जवानहरू लवकुमार गुरुङ र सरोज तामाङले अनाहकमा झण्डै 30 महिना कैदी जीवन बिताउनु पर्यो, जसले शुक्रबार मात्रै सैनिक विशेष अदालतबाट सफाई पाएका छन्। हतियार चोरीको आरोप लागेर जेल परेका उनीहरू 30 महिनापछि निर्दोष ठहरिएका हुन्। 2075 साल पुस 4 गते KR 100792 नामको सर्ट मेसिनगन चोरेको आरोप जवानहरू लवकुमार गुरुङ र सरोज तामाङमाथि लगाइएको थियो। सेनाले हतियार चोरीको मुख्य योजनाकार भनेर अमलदार पोस्टमा कार्यरत लव र सरोजलाई कोर्ट मार्शल गरेको थियो। त्यसपछि चैत्र 28 गते उनीहरू कारागार चलान भएका थिए। तर यो आदेश गर्दा इजलासमा न प्रत्यक्ष प्रमाण प्रस्तुत भएको थियो न परिस्थितिजन्य प्रमाण नै। त्यतिबेला इजलासले कोर्ट अफ इन्क्वायरीको प्रतिवेदनलाई मात्र आधार मानेर फैसला गरेको पाइएको छ, जबकि कोर्ट अफ इन्क्वायरीकै अनुसन्धानमा पनि साबिती बयान बाहेक कसुर पुष्टि गर्ने आधार देखिएको थिएन। बरु अनुसन्धान सुरुवातबाटै मिसलिड भएको देखिने आधारहरू प्रशस्तै भेटिएको मिसिल अध्ययन गरेका अनुसन्धान अधिकृतहरूले बताएका छन्। यसको बावजुद लवकुमारलाई 10 र सरोजलाई 7 वर्षका लागि जेल सजाय तोकिएको थियो। तर जेल परेको 2.5 वर्षपछि उनीहरू निर्दोष भएको पुष्टि भएको छ। उनीहरू सैनिक विशेष अदालतबाट शुक्रबारको फैसलामा निर्दोष ठहरिएका हुन्। उनीहरू निर्दोष पुष्टि हुनको प्रमाण चाहिँ उनीहरूले चोरेको भनेको हतियारले नै गरिदिएको छ। अर्थात् उनीहरूमाथि जुन हतियार चोरीको आरोप लागेको थियो सोही हतियारको प्रयोग गरी सेनाकै अर्का जवान गंगाधर ढकालले सहकर्मी भरत गुरुङको साउन 7 गते चितवनमा हत्या गरेका थिए। त्यसपछि चोरी भएको हतियारबारे रहस्य बाहिरिएको थियो। गंगाधरले आफूले चोरेको SMG प्रयोग गरेर भरतलाई गोली हानेको स्वीकार गरे। गंगाधर विरुद्ध बिहिबारको फैसलाले 25 वर्ष कैद तोकेको छ। यस्तै यो घटनामा सुरुदेखि नै सैनिक अधिकृतहरूले गरेको अनुसन्धानमाथि आशंका उब्जिएको थियो। एक त दुवै जवान जिल्ला कारागार चितवनको थुनामा रहेका बेला पीडित परिवारले 2076 जेठमै पुनरावेदनका लागि निवेदन दिएका थिए। तर कहिले कोभिड महामारी त कहिले रक्षा सचिव नभएको कारण देखाउँदै निवेदनमाथि सुनवाई हुन सकेको थिएन। त्यसमाथि दुवै सैनिकले परिवार समक्ष चरम यातना दिएर साबिती बयान दिन बाध्य पारेको बताएका छन्। उनीहरूको भनाइमा एक अर्कालाई जंगलमा छुट्टा छुट्टै राखेर गोलीको आवाज सुनाएर साथीलाई मारिसकेको भन्दै कसुर स्वीकार्न पनि लगाइएको थियो, जुन कुरा शुक्रबार अदालतले उनीहरूलाई निर्दोष ठहर गरेको कुराले पुष्टि पनि गरेको छ। यसरी प्रमाण खोजेर आरोप पुष्टि गर्नुको साटो सैनिक अधिकृतले यातना डर त्रास देखाएर अभियोग पुष्टि गर्नु नै सैनिक अनुसन्धानमा त्रुटि भएको जानकारहरू बताउँछन्। त्यसमाथि निर्दोष भएर पनि 2.5 वर्ष जेल जीवन काटिसक्दा अहिले पनि उनीहरूले अधुरो न्याय पाएका छन्। नेपाली सेनाको सैनिक विशेष अदालतले 28 महिना थुनामा राखेको दुई सैनिक निर्दोष भएको स्वीकार त गरेको छ, तर जंगी अड्डाले आफ्नो छानबिनमा भएको कमजोरी स्वीकार गर्नुको साटो उनीहरूको बढुवा अझै 3 वर्ष रोक्का गर्ने निर्णय गरेको छ। निर्दोष ठहरिएसँगै उनीहरूको जागिर पुनर्बहाली हुने भएको छ, तर ड्युटीको समयमा अन्य साथीलाई ड्युटी छोडेर उनीहरू दोहोरी साझा गएको आरोपमा बढुवा भने 3 वर्षका लागि रोकिएको हो। तर यो घटनालाई लिएर कानूनका जानकारहरूले सैनिक विशेष अदालतमाथि नै गम्भीर प्रश्न उठेको बताएका छन्। अनाहकमा 28 महिना गल्ती नै नगरी जेल सजाय भोगिसकेका दुवैको 3 वर्ष बढुवा रोक्नु उचित नभएको कानून व्यवसायीहरू नै बताउँछन्। यता निर्दोष सेनाहरूले सफाई पाए पनि उनीहरूलाई झुटो मुद्दामा फसाउने तत्कालीन सैन्य अधिकारीहरूको विषयमा भने सैनिक अदालत मौन बसेको छ। निर्दोष हुँदाहुँदै यतिका समयसम्म उनीहरूले भोग्नु परेको शारीरिक तथा मानसिक पीडाको क्षतिपूर्तिमा सैन्य अदालत मौन रहेको छ। यो घटना बाहिरिएपछि सेनाको न्याय प्रणालीका विषयमा धेरैको चासो बढेको छ। यो घटनाले नेपाली सेनाको गरिमामाथि समेत प्रश्न उठाउन सक्ने भन्दै निर्दोष सैनिक जेल गएको घटनामा संगठन, प्रधान सेनापति, सैनिक अदालतमा बस्नेहरूले नैतिक जिम्मेवारी लिनुपर्ने धेरैको तर्क छ।
राठी केबल, तार जसमा आगो लाग्दैन।